सनिता बहिनी, स्वागत छ कार्यक्रममा।
जयमसी, धन्यवाद।
तपाईँ अन्तत कसरी, कस्तो अवस्थामा चेलीबेटी बेचबिखनको गिरोह अथवा यो दलालहरूको फन्दामा परेर भारतको कोठीमा बेचिन पुग्नुभयो 17 वर्षको उमेरमा हुँदाखेरि? अहिले तपाईँ 21 वर्षको पुग्नुभयो, त्यो बताइदिनुहोस् न सुरुमा, अनि आजको संवाद यसरी सुरुवात गरौँ।
हजुर, एउटा दाइ हुनुहुन्थ्यो, अनि ऊ दाइले अब दोस्रालाई नम्बर दिएर अनि त्यस्तै सम्पर्कमा आयो।
त्यो व्यक्ति जसले तपाईँलाई भारतमा लगेर बेच्यो, त्यो व्यक्ति सिधै तपाईँको सम्पर्कमा आएको होइन, अर्को व्यक्तिले कसैले तपाईँको नम्बर, फोन नम्बर लियो र त्यो व्यक्तिले अर्कोलाई दिदियो त्यो नम्बर, होइन?
हजुर।
अनि अर्कोले अर्कोलाई दिइसके पछाडि तपाईँलाई अर्को व्यक्तिले रिसिभ गर्यो नुवाकोटमा गएर तपाईँलाई सम्पर्क गर्यो।
हजुर। हजुर।
त्यो कस्तो अवस्थामा कहिले कसरी सम्पर्क भयो तपाईँको? सम्पर्क कसरी गर्नुभयो त्यो व्यक्तिलाई तपाईँले, अथवा त्यो व्यक्तिले तपाईँको फोन नम्बर कसरी थाहा गर्यो?
एउटा दाइ हुनुहुन्थ्यो, ऊ दाइले चाहिँ अर्को उसको साथीलाई दियो नम्बर, साटासाट गर्यो। अनि त्यसपछि यस्तो बम्बई कोठीमा पुग्यो।
त्यो दाईको नाम थाहा छ तपाईँलाई?
उसको दाइको नाम प्रेम, प्रेम उसे तामाङ।
प्रेम के? प्रेम तामाङ। उहाँको घर कहाँ हो?
उहाँको घर त
नुवाकोटै हो कि बाहिर हो? नुवाकोट जिल्लाभन्दा बाहिर?
खै ओखलढुङ्गा भन्दै थियो।
ए, त्योभन्दा पहिला त्यो दाईलाई, प्रेम तामाङलाई तपाईँले पहिला पनि भेट्नु भएको थियो?
उसै त भेटेको थियो उता यतैतिर, उही काठमाडौँतिरै भेटेको थियो। हामी पहिला घुम्न आउँदाखेरि भेटेको थियो त्यस।
कसरी कसरी कहाँ किन भेट्नुभयो तपाईँले प्रेम तामाङलाई सुरुमा काठमाडौँ घुम्न आउँदाखेरि?
उसै त पहिल्यै त्यस्तै चिनाजानी भइथ्यो, अनि मैले दाइ भनिन्थ्यो, त्यही भएर।
तपाईँलाई प्रेम तामाङसँग कसले परिचय चिनजान गराइदियो तपाईँलाई? तपाईँको सम्पर्कमा उहाँ प्रेम तामाङ कसरी आइपुग्नु भयो, केही त थाहा होला नि तपाईँलाई?
पहिलाको यति याद छैन कस्तो।
त्यसो भए प्रेम तामाङले तपाईँको नम्बर कहाँबाट पाउनुभयो, फोन नम्बर? त्यही काठमाडौँमै चिनजान गर्ने क्रममै तपाईँको नम्बर लिएको हो प्रेम तामाङले?
हजुर।
प्रेम तामाङै हो उहाँको नाम?
हजुर।
ओखलढुङ्गा घर अरे, तर ओखलढुङ्गा हो कि होइन फेरि त्यसमा पनि तपाईँ स्योर हुनुहुन्न होइन? उहाँले ओखलढुङ्गा भन्नुहुन्थ्यो घर।
हजुर।
त्यस पछाडि कति कुन कुन समयमा तपाईँले उहाँलाई भेट्नुभयो?
ऊ त होसै 4-5 दिनमा भेट्ने थियो, भेट हुन्थ्यो।
भेट हुन्थ्यो काठमाडौँमा? तपाईँ नुवाकोटदेखि काठमाडौँमा भेट्न आउनुहुन्थ्यो उहाँलाई?
उही आउनुहुन्थ्यो,
ए, नुवाकोटमै तपाईँको घरमै जानुहुन्थ्यो पहिला?
घरमा त जानु हुँदैन थियो, बाटोमा आएर भेट्थ्यो
कुन बाटोमा, कहाँ?
उही त्रिशुलीमा।
ए, त्रिशुलीमा तपाईँलाई फोन गर्नुहुन्थ्यो? फोन नम्बर थाहा छ तपाईँलाई उहाँको?
अहिले त थाहा छैन, मोबाइल त हरायो।
पहिलोपटक के भनेर भेट्न आउनुभयो तपाईँलाई त्रिशुलीमा उहाँ? के भन्नुहुन्थ्यो तपाईँसँग पहिलो भेटमा उहाँले?
उसै बहिनी भन्नुहुन्थ्यो, ऊ त उसको साथी छ भने चाहिँ मलाई थाहा थिएन। अनि ऊ चाहिँ भेट भयो, दाइ भन्ने चिनिन्थ्यो।
कति पटक भेट्नुभयो तपाईँलाई उहाँले त्रिशुलीमा?
4-5 फेर भेट्यो। त्यसपछि त उसको साथीलाई नम्बर दिएर अब यस्तो भन्ने थाहै थिएन।
त्यसपछि तपाईँलाई भेटेको कति समय, कति महिना पछि उसको साथीले तपाईँलाई सम्पर्क गर्यो तपाईँको मोबाइलमा?
उही 4-5 दिनपछि उसको साथीले अनि उसलाई नम्बर दिएछु भनेर यसै खबर आयो, त्यही भएर।
तपाईँलाई फोन गर्यो, त्यसपछि के भने?
हजुर।
त्यो साथीको नाम थाहा छ तपाईँलाई?
मिलन भन्थ्यो, मिलन तामाङ भनेर लामा भन्दै थियो।
ए, मिलन लामा नै हो। उहाँको घर चाहिँ कहाँ थियो?
त्यो उसको घर त थाहै छैन, भनेन।
त्यसपछि तपाईँले मिलनलाई भेट्नुभयो?
हजुर।
त्रिशुलीमा भेट्नुभयो कि तपाईँको घरमै बोलाउनु भयो?
भेटेन।
कहाँ भेट्नुभयो त?
ऊ चाहिँ काठमाडौँतिर भेटेँ, यतैतिर भेटेको थिएँ।
तपाईँ चाहिँ सन् 2017 सालमा बेचिनुभयो भारतमा, होइन?
हजुर।
त्यतिखेर मिलनले तपाईँलाई लगेको हो भारतमा, मिलन भन्ने व्यक्ति?
हजुर। हजुर।
अनि त्यो अगाडिको प्रेम तामाङ चाहिँ आएका आएन पछि?
ऊ नै जानुभएको थियो,
ए,
मसँगै दोस्रा अर्को केटी पनि लिएर जानुभएको थियो,
अर्को केटी कतिवटा?
मसँगै एउटा लिएर गएको थियो।
ए, तपाईँ र अर्को केटी। अर्को केटीलाई तपाईँ चिन्नुहुन्छ?
अर्को केटीलाई त त्यति अनुहारै हेर्दिनँ म, यति बोल्दैन हामी, बोल्दिनँ थियो नै, अन्तै गाउँको उही केटाकै मान्छेको गाउँको।
ए, तपाईँको गाउँकै हो कि अरू गाउँको हो? ए, नुवाकोटको होइन? ए, प्रेम तामाङ र मिलन लामा अथवा तामाङ भन्नुभयो तपाईँले, साथ थाहा छैन नाम स्योर होइन। त्यस पछाडि तपाईँहरू दुईजनालाई कहाँ भेट्यो, कहाँ बोलायो सुरुको दिन बेच्दाखेरि काठमाडौँ नेपालमा अथवा नुवाकोटमा?
सुरुमा भेट हुँदाखेरि त उही नुवाकोटतिर भेट भएको थियो,
नुवाकोटको कुन ठाउँमा? तपाईँकै गाउँमा आयो उनीहरू?
आउनु भएन।
अनि कहाँ जानुभयो त, कहाँ बोलाउनु तपाईँलाई?
उसै कतातिर बाटारतिर भेटेको थियो।
त्यसपछि के भनेर तपाईँलाई उनले फकाउँदै त्यो खालको व्यवहार गरे सुरुमा? के भनेको थिए, के भनेर तपाईँलाई इन्डियामा लगे दलालहरूको फन्दा के अरे कोठीमा?
मलाई त भन्दै थियो यसो काम लगाइदिन्छु, यस्तो घरमा काम लगाइदिन्छु भनेर लिएर जानुभएको थियो। अनि त होला नै भनेर गएको थियो, अनि त होइन रहेछ, त्यस्तो कोठीमा लगेर बेच्नु रहेछ।
अनि तपाईँलाई थाहा छ त्यो कहाँबाट तपाईँलाई कुन कुन बाटो हुँदै लगे भारतमा तपाईँलाई नेपालबाट?
नेपालबाट
नुवाकोटको त्रिशुलीबाट तपाईँलाई उनीहरूले ल्याए
यहाँबाट नयाँ बानेश्वर भन्छ, नयाँ बालजु भन्छ, के भन्छ, हजुर
बालाजु? बालाजु? ए, तपाईँ नुवाकोटबाट बालाजु आइपुग्नुभयो?
त्यो माथि, हजुर
ए, नुवाकोट उनीहरू लिन गएका होइनन्, तपाईँ बालाजु आइपुग्नुभयो एक्लै?
हजुर।
अनि घरमा चाहिँ के भनेर आउनुभयो तपाईँ आमा बुवालाई?
घरमा त केही थाहा छैन आमा बुवालाई,
ए,
यहाँ जान्छु भनेर।
तपाईँ किन आउनुभयो त त्यसो भए त्यतिखेर काठमाडौँ? त्यो निर्णय किन लिनुभयो तपाईँले काठमाडौँ आउने भन्न खोजेको मैले?
मेरो चाहिँ उसै घरमा लफडा चल्ने, उसै कराउने थियो, अनि त्यही भएर घरबाट निक्लेर
कसले कराउँथ्यो?
सबैले
किन?
उसै।
सबै भन्नाले आमा बुवा
मैले त कराउनु हुँदैन थियो, बुवाले चाहिँ कराउनु हुन्थ्यो, यसो उसो भनेर कराउनु हुन्थ्यो।
के भनेर?
अनि त त्यही भएर घरबाट निक्लेर हिँडेको।
ए, स्कुल पढ्नु भयो नि तपाईँ?
स्कुल हजुरबाउ हुनुन्जेल पढेको थियो, फेरि पढ्न पाएन,
किन पढ्न पाउनु भएन?
पढाइदिन सक्नु भएन।
ए, पैसा भएन। कतिसम्म पढ्नुभयो?
मेरो 5सम्म
ए, 5सम्म पढ्नुभयो। अनि अब भन्नुहोस्, त्यस पछाडि तपाईँ नुवाकोटबाट बालाजुमा आइपुग्नुभयो। बालाजुमा आएर कहाँ बस्नुभयो, कति दिन बस्नुभयो? त्यस पछाडि तपाईँलाई कुन बाटो हुँदै, बोर्डर हुँदै तपाईँलाई भारतमा लगे त्यो मिलन र उसले, प्रेमले?
चावलमा राखेको थियो एकचोटि कति 5 दिनसम्म चावलसम्म बन्द कोठामा राखेको थियो।
ए, चाबेलमा होटलमा राख्यो?
त्यसपछि त अनि फेरि उता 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 हात्ती के हिँड्छ नि, हात्ती वनको हुँदा
हात्तीवन? कुन ठाउँ भन्नुभयो? सौराहा? ए, चितवन, चितवन सौराहा,
नारायणघाट जाने हात्ती हिँड्ने ठाउँमा
नारायणघाटमा। काठमाडौँ।
उसमै राखेको थियो।
एकैछिन है, के अरे सनिता बहिनी, तपाईँलाई बालाजुमा राख्यो सुरुमा, बालाजुकै गौशाला?
हजुर चावल
ए, तपाईँलाई सुरुमा चाबेलमा राख्यो, होटलमा हो कि घरमा हो?
हजुर होटेलमै हजुर बन्द कोठामा बाहिरबाट चाबी लगाउने, अनि मान्छे कहाँ गएर घुमेर आउने थाहा छैन।
5 दिनसम्म बस्नुभयो? ए, तपाईँ एक्लै 5 दिनसम्म तपाईँलाई त्यसरी बन्द गरेर राखिदियो।
हजुर
त्यो बिचमा
खाने भित्रै बस्ने भित्रै, बाटोमा जाने भित्रै।
तपाईँलाई थाहा छ त्यो होटलको नाम?
उसको त अहिले त त्यति याद छैन।
अहिले तपाईँ काठमाडौँ हुनुहुन्छ। अहिले काठमाडौँमा त्यो हामी त्यो के अरे बालाजुमा गयो भने त्यो के अरे बाला के अरे चाबेलमा त्यो अहिले तपाईँ चाबेलमा जानुभयो भने तपाईँ त्यो होटल देखाउन सक्नुहुन्छ हामीलाई?
हजुर चावल ओ त याद गर्नुपर्छ, नाम चाहिँ थाहा छैन, याद गर्नु।
नाम चाहिँ थाहा छैन है। 5 दिनसम्म तपाईँलाई भित्र ढोका थुनेर राखिदिए।
हजुर
अनि तपाईँलाई के भन्थे त त्यो तिनीहरू दुईजना आएर के के गर्थे तपाईँलाई त्यहाँ? आउँदैन थिए?
एउटा मात्रै आउँथ्यो, उही मात्रै आउँथ्यो, उही मिलन भन्ने मात्रै।
को मिलन मात्रै आउँथ्यो?
अनि उसैले त्यहाँबाट कताबाट कता रिटर्न गर्ने, रिटर्न गर्छ नि मान्छेलाई, यताबाट उता लिएर जान्छ नि, त्यस्तो गर्ने।
मिलन भन्ने व्यक्ति चाहिँ कति उमेरको व्यक्ति थियो त्यो तपाईँलाई थाहा छ?
उसै दाइ उमेरको छ।
त्यो 24-25 वर्षको।
हजुर
अनि त्यहाँ 5 दिनसम्म होटलमा राख्दाखेरि अनि होटलको साउजीले तपाईँलाई यसरी किन राखेको छ भनेर प्रश्न गरेन? केही सोधेन तपाईँलाई? अनि त्यो मिलन भन्ने व्यक्ति त्यहाँ आएर तपाईँसँग कस्तो व्यवहार गर्थ्यो त्यहाँ?
ऊ चाहिँ अब दुईवटा पलङ हुन्थ्यो, त्यो अब यतापट्टि सुत्न गयो भने उतै सुत्न जाने, फेरि यतापट्टि अब म यतापट्टि सुत्यो भने उतै सुत्न जाने गर्थ्यो। अनि हजुर हजुर
दुईटा खाट थियो एउटा होटलभित्र, एउटा कोठाभित्र। अनि एउटा खाटमा तपाईँ सुत्नुहुन्थ्यो, अर्को खाटमा ऊ सुत्थ्यो मिलन।
हजुर
अनि त्यो 5 दिनसम्म तपाईँहरू रातभरि त्यहाँ सुत्नुभयो।
हजुर
अनि के के कस्तो व्यवहार गरे त उसले तपाईँलाई राति?
त उही पहिला उसमै गरे जस्तै गर्थ्यो, त्यस्तै जबरजस्ती गर्ने अनि त्यस्तै उस गर्ने गर्थ्यो।
कस्तो? ए तपाईँलाई जबरजस्ती गर्न खोज्यो, जबरजस्ती करणी गर्न खोज्यो।
हजुर हजुर।
अनि तपाईँले केही भन्नु भएन, चिच्याउनु भएन?
अनि चिच्यायो भने त मुख टालिदिन्थ्यो, मुख बन्द गर्ने अनि त्यस्तै आवाज ननिकाल्ने भन्ने। अनि ऊ बिहान भएपछि ऊ कता जाने थाहा छैन, त्यस्तो।
ए तपाईँको 5 दिनसम्म, त्यसो भए 5 रातसम्म तपाईँलाई यौन शोषण गर्यो। पहिला चाहिँ उनले आफै तपाईँमाथि यौन शोषण गर्यो, करणी गर्यो जबरजस्ती।
हजुर
त्यस पछाडि तपाईँलाई भारतको कोठीमा लगेर बेच्यो होइन?
हजुर
अब भन्नुहोस् त, तपाईँलाई त्यस पछाडि 5 दिन त्यहाँ राखिसके पछाडि त्यसपछि नारायणघाट लग्यो होइन?
हजुर।
नारायणघाट कहाँ राख्यो तपाईँलाई?
उही चितवनमा लिएर राखेँ,
ए चितवनमा, सौराहामा? ए सौराहामा होटेलमा?
छौरामा। हजुर।
ऊ एक्लै थियो कि मिलन अरू पनि थियो कोही?
मसँग एउटा केटी थियो अनि अर्को प्रेम भन्ने, प्रेम होला उसको नाम, प्रेम तामाङ होला।
ए अर्को केटी थियो तामाङ, ऊ पनि थियो। तर होटलमा त अर्को केटी र ऊ प्रेम तामाङ त थिएन नि त यहाँ काठमाडौँमा बस्दाखेरि चाबेलमा होइन?
ऊ पनि उता थिएन, उताबाट रिटर्न गरेर अर्को लिएर आएको।
ए तपाईँहरू काठमाडौँबाट नारायणघाट सँगै जानुभयो 4 जना त्यसो भए।
लिएर आएपछि हजुर
अनि त्यसपछि सौराहामा कति दिन बस्नुभयो
सौरामा उसै दुई दिन 3 दिन बस्यो।
होटलमै?
हजुर होटेलमै बस्यो।
होटलको नाम थाहा छ तपाईँलाई, सौराहाको होटलको नाम?
त्यहाँ गयो भने चाहिँ चिन्छु। हजुर
अनि त्यहाँ चाहिँ कस्तो व्यवहार गरे उसले, मिलनले र उसले, प्रेमले तपाईँ?
त्यहाँ त त्यस्तो व्यवहार गरेन, अर्को केटी नै थियो अनि त्यस्तो गरेन। हामी दुइटा केटी केटी एउटै बेडमा सुत्यौँ, केटा केटा दुइटा बेड हुन्छ, यतापट्टि एउटा यतापट्टि अब डबल डबल बेड हुन्छ, दुई दुईजना सुत्ने उयो।
त्यो केटी कस्तो खालको केटी? अनि त्यो केटी पनि तपाईँ जस्तै त्यसरी बेचिने के अरे बेचिन लगेको केटी हो कि अथवा को केटी हो? केही सोध्नु भएन तपाईँले? केही सोध्नु भएन?
झुकेर बस्थ्यो म त, जे भने पनि।
डरले होइन?
हजुर काहीँ अब
अनि किन अब तपाईँलाई काम जब दिन्छु भनेर तपाईँलाई नुवाकोटबाट काठमाडौँ बोलायो, 5-5 दिनसम्म होटलमा थुनेर राख्यो तपाईँलाई, तपाईँमाथि करणी पनि गर्यो 5 दिनसम्म, जबरजस्त के अरे यौन शोषण गर्यो तपाईँलाई।
हजुर हजुर हजुर।
त्यो हुँदा हुँदै तपाईँले थाहा गर्नुपर्ने हुँदा तपाईँ त 17 वर्षको उमेरमा हुनुहुन्थ्यो, तपाईँलाई थाहा थियो नि त यो यस्तो राम्रो होइन भन्ने कुरा। किन फेरि तपाईँ त नारायणघाट जानुभयो त उही त्यही केटासँग फेरि तपाईँ?
ओ त्यो थाहा छैन मलाई। त्यसपछि त फेरि नाना घाटबाट नि कसरी दिल्ली पुग्यो भने मलाई उसै लागेको थिएन।
नारायणघाटबाट कहाँ सुनौल हुँदै लगेको बोर्डर?
हजुर उही सुनौली हो।
सुनौल हुँदै। अनि सुनौलमा त तपाईँलाई त्यहाँ चेक गरेर होला नि त प्रहरीले, माइती नेपालको ब्याग एजेन्ट के अरे प्रतिनिधि हुन्छ त्यहाँ, अरू ह्युमन ट्राफिकिङसँग काम गर्ने अरू के अरे एनजिओ आइएनजिओका कर्मचारीहरू त्यहाँ हुन्छन्, प्रहरी हुन्छन्।
पहिले
तपाईँलाई केही सोधेन त्यहाँ?
उनीहरूले सिकाएको हुन्छ, यसो यसो भन्ने, दाई भन्ने भनेर भनेको हुन्छ। अनि त्यसपछि अनि उता लगेर चाहिँ यसो गरेर बेच्छु,
के भन्नु भनेको थियो तपाईँ सुनौल बोर्डरमा प्रहरीले सोधेपछि?
दाई भन्नु भनेको थियो।
तपाईँले भन्नुभयो ए सिधै जानुभयो, बोर्डर छिर्न पाउनुभयो?
हजुर यहाँबाट डाइरेक्ट टिकट काटेको थियो, नारायणघाटबाट डाइरेक्ट टिकट काटेको थियो। अनि त त्यसपछि अर्को बस चढाएपछि त अनि त्यो जुस दिएको थियो, एउटा बोतलमा डालेर जुस दिएको थियो।
ए इन्डियामा पुगिसकेपछि कि सुनौलमा पुगिसकेपछि?
सुनौली बोर्डर पार गरेपछि क्या जुस हुन्छ नि, ओ त्यो पिलाएको थियो। त्यो पिलाएपछि त एकैचोटि अब कहाँ पुग्यो पुग्यो थाहै छैन त्यसपछि त।
ए
अनि त एकैचोटि गाडीबाट ओर्लिने बित्तिकै थाहा भयो कहाँ लिएर आयो भनेर, दिल्लीमा पुऱ्याइसकेछ।
कहाँ पुग्नु भयो रहेछ? कति घन्टा पछाडि त्यो पनि थाहा भएन।
कति दिन कति रात लाग्यो भने पनि त्यति थाहा छैन।
अनि दिल्लीमा चाहिँ कुन कोठीमा कुन ठाउँमा तपाईँ त्यहाँ सुरुमा त्यहाँ पुग्नुभयो? तपाईँलाई तिनीहरूले बेचे,
कोठीमा त राखेन, पहिला सुरु कोठीमा लागेन, कोठीमा लाने भनेर कोसिस गरेको थियो।
कहाँ राख्यो,
अनि म जाँदिनँ भनेर करायो मैले। फेरि पछि त त्यसपछि त त्यहाँबाट रिटर्न गरिदिन्छु भनेर भनेको थियो। फेरि मलाई गाउँ पठाइदिए, म गाउँमै जान्छु। त्यो खबर एउटा दिदी थियो, त्यो खबर सुनेपछि म के भएँ, म कस्तो भएँ अब त्यो त सोच्नै सक्दिनँ
के भयो तपाईँलाई त्यतिखेर?
म अब यस्तो काम गर्नुपर्छ भनेर म हाँसी खुसी लाएर यहाँबाट गएँ। अब त्यहाँ गएपछि त यस्तो काम गर्नुपर्छ, नराम्रो काम गर्नुपर्छ भनेर सुनेपछि मेरो मन कस्तो भयो, रुन मन लाग्यो। अब आमा बाउको याद आयो, यस्तो नगरेको भए पहिल्यै हुने थियो मैले भनेर त्यो कोसिस आयो मलाई चाहिँ, मनमा खेल्यो। अनि त्यसपछि फेरि अब मलाई गाउँ पठाइदिए भनेर मैले भनेको। फेरि पछि अब यहाँ आएपछि काम गरेरै जाने भनेर भन्न थाल्यो त्यहाँको दिदीहरूले। अनि त्यसपछि यस्तै म जस्तै काम गर्ने रहेछ त्यहाँ पनि पहिला। अनि त्यहाँको दिदीहरूले सम्झाउन थाल्यो। अब
एकैछिन त्यो कुरा गरौँला सनिता, त्योभन्दा पहिला अनि त्यहाँ यहाँबाट नारायणगढबाट सोनल हुँदै लगिसके पछाडि तपाईँलाई कहाँ राख्यो? त्यहाँ कोठीमा त पुर्याएन भन्नुभयो, कहाँ राखेको थियो त तपाईँलाई? कति दिनसम्म कहाँ राख्यो,
एक हप्तासम्म त्यही घरमा राखेको थियो,
कसको घरमा?
उही मिलनको दिदीको घरमा राखेको थियो।
ए उसको दिदी भन्ने, तर ऊ पनि त दलालै होला नि त होइन, गिरोह नै होला।
दिदी भन्नु उही दलाल नै हो हजुर।
अनि त्यसपछि त्यहाँ कति एक हप्तासम्म राख्दाखेरि तपाईँमाथि कस्तो व्यवहार भयो
त्यहाँबाट त्यहाँ त त्यस्तो व्यवहार भएन। एउटा मान्छे थियो त्यहाँ, अब उसकै भाइ पर्ने होला, त्यो दिदी चाहिँ भाइ पर्ने। त्यो मान्छे चाहिँ म सुतिरहेको बेलामा यसरी छाम्न आएको थियो।
राति?
अनि हजुर मैले भनेको तपाईँ यहाँ नसुत्नु, म यहाँ सुत्छु भनेर मैले भनेपछि बल्ल बल्ल फेरि रातभरि त त्यही सुतियो नि। टर्चर गर्न आएको, हजुर टर्चर गर्न आएको, कराइदियो।
तपाईँसँगै सुत्यो?
कराएर एकछिनपछि फेरि बाहिर गएर उसको बुढी पनि थियो, उसको बुढी भन्दै थियो, ऊ पनि यस्तै कमाउँथ्यो। म हजुर म पनि यस्तै हो भनेर भन्नुहुन्थ्यो।
त्यस्तै धन्दा गर्ने।
अनि केही खाना खाना आउनु भन्यो भने बोलाउँदाखेरि म त जाँदिनँ थियो।
अब तपाईँलाई जुन उद्देश्यका निम्ति तपाईँलाई त्यो मिलन र प्रेम भन्ने मान्छेले नेपालबाट भारतमा लगे काम दिलाइदिन्छु भनेर होइन, त्यो अब होइन म बेचिएको रहेछु भन्ने कुरा तपाईँले फिल गर्नुभयो, त्यहाँ महसुस गर्नुभयो त्यहाँ पुगेपछि एक हप्तासम्म।
हजुर हजुर त्यहाँ हजुर
त्यसपछि चाहिँ कहाँ लियो तपाईँलाई त्यो गिरोहहरूले, दलालहरूले एक हप्ता पछाडि?
एक हप्तापछि फेरि मलाई बम्बईमा लिएर गयो। बम्बई कोठीमा लिएर गएपछि पो बल्ल थाहा भयो यसो यस्तो काम गर्नुपर्छ भनेर त्यहाँको घरवालीहरूले भनिदियो। अनि हजुर हजुर हजुर।
घरवालीले, घरवाली भनेको त्यो सञ्चालन गर्ने, रेड लाइट एरिया चलाउने होइन? अनि के भने तपाईँलाई सुरुमा त्यहाँ प्रवेश गर्दाखेरि सुरुमा कस्तो व्यवहार भयो तपाईँमाथि? कसरी थाहा गर्नुभयो तपाईँले म चाहिँ बेचिएको छु, बेचिएको रहेछु भनेर? कतिखेर थाहा गर्नुभयो तपाईँले?
अनि त्यहाँ अरू अरू दिदीबहिनीहरू नि हुनुहुन्छ। अनि दिदीबहिनीहरूलाई सोद्धाखेरि अनि तिमीलाई त बेचेर गइसक्यो, अब त यहाँबाट निक्लेर जान सक्दैनौ, यस्तो यस्तो भन्न थाल्यो। त्यहाँबाट थाहा भयो। अनि यस्तो यसरी मान्छे बोलाउनुपर्छ, यसो गर्नुपर्छ भनेर त्यहाँ भन्नु थाल्यो। अनि त्यसपछि अनि जबरजस्ती यस्तो नगयो भने जबरजस्ती यस्तो गर्ने गराउनु लाउँथ्यो।
के भन्न मिल्छ तपाईँलाई कस्तो व्यवहार भयो सुरुमा? त्यो सुरुका दिन तपाईँलाई कस्तो मान्छेहरूले के भन्थे, घरवालीले के भन्थे होइन?
घरवालीले त भन्थ्यो अब यो यहाँ राख्नु हुँदैन, यहाँ राख्यो भने खतरा हुन्छ भन्दै थियो। अनि त्यसपछि फेरि अनि काम नगरी पनि त्यस्तो कराउने पिट्ने गर्थ्यो। अनि एउटा यस्तो खडा भएर देखेन भने यस्तो गाली दिन्थ्यो।
तपाईँलाई औषधि पनि खुवाए त्यहाँ कोठीमा? के औषधि भन्नु, तपाईँ त्यतिखेर 17 वर्षको हुनुहुन्थ्यो, हुन त अब यहाँको टिनेजमै हुनुहुन्थ्यो होइन?
हजुर ओ टोनिक खिलाइ थियो, टोनिक त्यो दबाई हुन्थ्यो, त्यो लाल लाल गोली खाएर।
औषधि खुवाए? के औषधि रहेछ तपाईँलाई थाहा भएपछि के रहेछ त्यो औषधि?
अनि त्यो पछि त मोटाउने दबाई रे बढ्ने दबाई रे भनेर पछि पो।
ए, शरीरको अङ्गहरू बढ्ने औषधि
अनि हजुर मोटाउने रे फुल्लिने सब पुरै। अनि त्यसपछि भन्न थाल्यो यो त मोटाउने दबाई हो। अनि त्यहाँ मैले पढेको यो त टोनिक खुवाएपछि त मोटाउने रहेछ भनेर त्यहाँ लेखेको हुन्छ। अनि हजुर झोल र गोली हुन्छ, दुईवटा गोली हुन्छ।
झोल दिएको थियो तपाईँलाई?
त्यो त यतातिर पनि पाउँछ होला, पाउन सक्छ होला।
तपाईँले खानुभयो त्यो?
हजुर खान भन्नु पाइँदैन थियो, खान भएन हजुर खानै पर्ने थियो।
खान्न भन्न पाइँदैन थियो, खानै पर्थ्यो। त्यस पछाडि के खाइसके पछाडि के तपाईँको शरीर आफूलाई अलि के अरे शरीर फुलेको महसुस भयो?
अनि हजुर कस्तो महसुस हुने थियो।
अच्छा, अर्को कुरो के अरे सनिता बहिनी, तपाईँले आफ्नो पुरा कथा भन्छु भन्नुभएको छ आज होइन, भन्ने नभन्ने तपाईँको कुरा हो।
हजुर हजुर
अनि पहिलो पटक, पहिलो रात अथवा पहिलो दिन कतिजना व्यक्तिहरू, ग्राहकहरू तपाईँको सम्पर्कमा आएर तपाईँमाथि त्यो दुर्व्यवहार गरे, यौन शोषण गरे पहिलो दिन?
20-30 जना हुन्थ्यो। हजुर अनि नाइटमा हुन्थ्यो यसै 3-4 जना। सुलाइन अनि गाली दिनुहुन्थ्यो। नाइट हुन्थ्यो नि, नाइट हजुर नाइटमा सुत्नुपर्ने थियो।
ए नाइटमा सुत्नुपर्ने?
अनि सुलाएन भने गाली दिने थियो,
हजुर, के भन्नुभयो?
गाली दिने यसै यो यस्तो हुन्छ नि मान्छे सुलाएन भने यस्तो नाइटमा कस्टमर सुलाउनु पर्छ अरे यसो भन्नु।
किन सुलाउनु भनेको कस्टमरसँग सुत्नुपर्ने?
हजुर उस्तो सुताउनु पर्ने थियो। अनि कराउनु हुन्थ्यो।
पहिलो दिन त तपाईँले हार गुहार गर्नुभयो र रुनुभयो होला नि त होइन? केही पहिलो दिन कस्तो महसुस गर्नुभयो
हजुर बी फिलिङ वो हुन्छ नि भित्रैदेखि बाहिर कस्तो अब मनमा कस्तो हुन्छ, अरूलाई गर्दाखेरि कस्तो हुन्छ अब, अनि त्यस्तै हुन्छ, कति गाह्रो हुन्छ। कराउने चिल्लाउने, जति चिल्लाउनु बाहिर कति गाली दिन्थ्यो, पिट्ने आउने थियो। अनि हजुर अनि यस्तो गरेन भने कति यसो मानेन भने यसो जबरजस्ती गर्ने ऊ हात पैर सबै बेरबार गर्ने त्यस्तो गर्थ्यो।
घरवालीले? कति समय त्यहाँ पहिलो पटक तपाईँ जुन कोठीमा तपाईँ बेचिनुभयो त्यहाँ कति वर्ष बस्नुभयो तपाईँ सुरुमा?
यसै 1 महिना 1.5 महिनासम्म बस्यो।
ए, एक महिना डेढ महिना बस्नुभयो।
हजुर
त्यस पछाडि त्यहाँबाट अर्को ठाउँ जानुभयो?
अर्को ठाउँमा पुनामा गयौँ।
त्यहाँबाट पुनामा कसले लग्यो तपाईँलाई, कसले लग्यो?
उही म पहिला बसेको घरवालीले लिएर जानुभएको थियो। अनि त्यसपछि त्यहाँ पुनामा छोडिदिनु भयो। पुनामा छोडेपछि त अब पछिको पहिलाको घर पनि नयाँ नयाँ लाग्थ्यो नि, अनि त्यस्तै हुन्थ्यो। अब ठुल्ठुलो घर हुन्थ्यो, तलबाट मान्छे आउनु ग्राहकहरू आउँथ्यो। अब त्यस्तो महसुस हुन्थ्यो। अब कसलाई अब यस्तो भन्न मिल्दैन थियो, मोबाइल सुद्धा लान दिँदैन थियो, फोन गर्छ भनेर यहीँ बाहिरबाट चेकिङ गरेर जान्थ्यो, त्यस्तो हुँदैन थियो।
पुनामा कति बस्नुभयो त्यो कोठीमा?
उसै 1.5 महिनासम्म बसेको थिएँ म त।
डेढ महिना त्यहाँ बस्नुभयो।
पहिला बसेको ठाउँ भिमुन्डी,
मुम्बई हो कि दिल्ली हो?
मुम्बई एरिया हो, कल्याण साइड।
ए, मुम्बईमा। मुम्बईमा। त्यस पछाडि पुनामा।
हजुर
डेढ महिना पछाडि फेरि कहाँ जानुभयो तपाईँ?
अरू फेरि 1.5 महिनापछि म फेरि मलाई कहाँ लिएर आयो पछि बम्बई कहाँ लिएर आएपछि फेरि तुर्बामा लिएर आयो। त्यहाँ 2 दिन बस्यो, त्यहाँ छापा मारेर फेरि छापा मारेपछि फेरि मलाई साङ्लीमा लिएर गयो।
ए, प्रहरीले।
प्रहरी छापा मार्न आउनुहुन्छ भनेर भनेको थियो। अनि त्यसपछि रातारात दौडायो मलाई, दौडाएपछि साङ्लीमा लिएर गयो मलाई।
त्यहाँ कति बस्नुभयो?
5 दिनसम्म बसेको थियो।
5 दिन त्यहाँ। त्यसपछि कहाँ जानुभयो?
त्यसपछि म त्यहाँबाट फर्केर आएपछि आगरामा गयो। आगरा कश्मीर बजार, कश्मीर बजार भन्ने चिनिन्छ।
आगरा। त्यहाँ चाहिँ कसले लग्यो तपाईँलाई काश्मीरमा, कश्मीर बजारमा या आगरामा?
आगरामा उही जमुना भन्ने मान्छे लिएर जानुभयो।
ए, जमुना के पुरा नाम के हो?
पाताली तामाङ।
ए, पाताली तामाङ उहाँको नाम।
हजुर
उहाँ नेपाली हो?
हो
नेपाली हो। के उहाँ के घरवाली हो? उहाँ पनि सञ्चालन, कोठी सञ्चालन गर्ने घरवाली हो?
हजुर।
ए, त्यहाँ आगरामा बस्नुभयो। कति बस्नुभयो तपाईँ आगरामा?
म उसै 6 महिना बस्यो पेटमा।
आगराको कोठीमा तपाईँ 6 महिना त्यहाँ बस्नुभयो।
हजुर, 6 महिना बस्यो। 6 महिनापछि फेरि बच्चा पेटमा थियो, मैले बच्चा पनि पाएँ। 12-13 दिन भएपछि फेरि आग्रा फर्केर गएको। बच्चा पाएपछि पाउने बित्तिकै 2 मिनट, अब कति 2 मिनट बस्यो भन्दै थियो। खै त्यो त मलाई पछि थाहा भएन।
किन?
मेरो त अब हालत बहुत धेरै खराब थियो। अनि अब यस्तो बाँच्ने आश थिएन मेरो। अब बच्चा पाएपछि नि बाँच्ने आश थिएन। अब पछि बाहिर निकालेपछि त्यहाँबाट बच्चा पाएर बाहिर निकालेपछि 2 मिनटपछि ल बच्चा मऱ्यो अरे भनेर पछि होस आएपछि भन्नुभयो। अनि त्यसपछि मलाई त केही पनि थाहा छैन। अनि बच्चाको उस भएर फिलिङ भएर याद आयो। अनि त्यसपछि त मलाई त केही पनि थाहा छैन।
छोरा कि छोरी जन्मियो?
छोरा कहाँ छ के गर्दैछ मलाई केही पनि थाहा छैन।
छोरा जन्मियो।
3 वर्ष भयो अहिले।
माया लाग्छ होला नि है?
आफूले जन्माएको बच्चालाई माया लाग्छ नि।
कति भयो बच्चासँग भेट्नु भएको तपाईँको?
अहिले उस्तै 3.5 वर्ष जति भयो मेरो।
ए, बच्चाको उमेर अहिले 3.5 वर्ष भयो।
हजुर, जन्माएको चाहिँ 3.5 वर्ष जति भयो।
तपाईँले देख्न त पाउनुभयो नि त्यतिखेर होइन? बच्चा त किन नदेख्न पाउनु, आफै जन्माउनु भएको कुरा कति समयसम्म तपाईँ, मैले तपाईँको कुरै अझै बुझ्न सकिनँ।
देखेन, मैले
आफैले जन्माएको बच्चा आफैले देखेन भन्नुहुन्छ कि जन्माउनु बित्तिकै तपाईँको त्यो बच्चा चाहिँ अर्को लगिदियो?
देख्न पाइनँ। हजुर
अवैध रूपमा जुन तपाईँको छोरा जन्मियो
हजुर
अहिले 3.5 वर्षको पुग्यो, जन्मिने बित्तिकै अस्पतालबाट नै त्यो बच्चा तपाईँलाई देखाइएन, अरूले कसरी लगिदियो होइन?
हजुर हजुर हजुर, मऱ्यो रे भनेर पछि खबर आयो। अनि त्यहाँबाट बच्चा पाउने घरबाट निकालेपछि बाहिर नुहाउन लिएर जान्छ नि। त्यसपछि अनि नुहाएर लिएर आएपछि बेडमा सुताएपछि थाहा हुन्छ नि, अब भन्छ नि अब यस्तो यस्तो भएको थियो भनेर पछि भन्नुहुन्छ। डक्टरले त भन्नु भएन, त्यही उही घरवालीले पनि भन्नुभयो। अनि त्यसपछि बच्चा मऱ्यो, अलिकति उस थियो, सास थियो भनेर भन्नुभयो। अनि त खै अब भगवान्ले के अरे प्रभुले दिएको थियो, प्रभुले लिएर गयो, लिएर जानुभयो भनेर मैले चाहिँ त्यस्तै मनमा सोचेको थियो।
बच्चा मरेकै हो त साँच्चै?
थाहा छैन मलाई, मऱ्यो कि बाँच्यो थाहा छैन मलाई।
जीवित छ कि मरेको छ तपाईँलाई थाहा छैन त्यसो भए अहिलेसम्म। तपाईँले त्यो बच्चा हेर्न पनि पाउनु भएन जन्मिने बित्तिकै पनि। ठिक छ। त्यस पछाडि त्यो आगरामा बसिसके पछाडि 6 महिना बस्नुभयो, त्यही बिचमा तपाईँले त्यो बच्चा जन्माउनु भयो होइन?
हजुर,
अनि त्यस पछाडि कहाँ जानुभयो त तपाईँ? त्यत्रो 5 वर्ष तपाईँले कोठीमा बिताउनु भएको छ।
त्यसपछि म फेरि आग्रै गएँ।
ए, त्यही कोठीमा जानुभयो।
हजुर,
कति समय बस्नुभयो त्यहाँ?
उसै 1.5 वर्ष जति बसेको थियो। धेरै गाह्रो थियो।
तपाईँको
अब त्यहाँ बस्नुको लागि पनि धेरै गाह्रो थियो। भित्रको भित्रै बस्नु पर्थ्यो। अनि फेरि त्यसपछि अब राम्रोसित खानु त के पाउँथ्यो र, त्यस्तो चिजलाई राम्रोसित खानु पाउँदैन थियो।
त्यो खाना पनि पाउँदैन थियो,
राम्रोसित दिए पनि अब अरूले भन्छ नि जति खान दिए पनि उति नै बाहिर निकाल्छ भन्थ्यो नि, त्यस्तै उस गर्थ्यो। अनि खाना खान टाइम लगाएर मिल्दैन थियो। खाना खान मिले पनि त्यति उस साह्रो हुँदैन थियो। अनि जस्तो खाना खायो त्यस्तै छोडेर जानु पर्थ्यो। अनि
खाना के मिठो हुँदैन थियो, स्वस्थकर हुँदैन थियो?
त्यस्तो त होइन गर्दाखेरि, अब त्यस्तो गर्दाखेरि खाना कसलाई मनभित्र रुच्छ र, त्यस्तो रुच्दैन नि। अनि अरूको भनाइ गर्दाखेरि, भनाइ खाँदाखेरि कस्तो मनमा लाग्छ। मलाई पनि त्यस्तै भएको थियो। अरूको जिन्दगीमा आउनु धेरै गाह्रो थियो। अनि अरूले आफूलाई भन्छ नि, त्यस्तै भएको थियो मलाई पनि। अनि
1.5 वर्षसम्म आगरामा बस्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई? पक्कै पनि त्यो नरकीय जीवन थियो होइन?
हजुर।
अब तपाईँ टिन एजमा हुनुहुन्थ्यो, 17 वर्षको हुनुहुन्थ्यो।
हजुर, धेरै गाह्रो हुने थियो। यस्तो 20-30 जनाले गर्दाखेरि यस्तो गाह्रो हुन्थ्यो, धेरै दुख्थ्यो, अनि त्यस्तो हुन्थ्यो।
एक दिनमा 20-30 जनाले यौन शोषण गर्थ्यो तपाईँलाई एक दिनमा। अनि तपाईँ यो भन्न सक्नुहुन्छ, तपाईँ करिबन 1.5 वर्ष त्यो आगरामा बस्नुभयो फेरि होइन?
हजुर।
1.5 वर्ष त्यस पश्चात चाहिँ त्यसपछि कहाँ जानुभयो?
त्यसपछि त्यहाँ फेरि के अरे छापा भयो, पुलिसको रेड मारिदियो।
प्रहरीले छापा मार्यो।
रेड मारेर पुरा त्यहाँको अब कालो कोठी भनौँ न, कालो कोठी सब बन्द भयो। अनि रेड त्यो ताला मारियो। अनि त्यसपछि म त्यहाँबाट फेरि एक महिना डेढ महिनापछि कोठामा राखेको थियो, रुममा यस्तै घरमा राखेको थियो। त्यहाँ अब यस्तो यस्तो खाना अब राम्रोसँग खान पाउँदैन थियो। त्यहाँ पनि अब रासन भरेर लिएर आए त खाने हो, अनि भर्न पाएन भने त्यत्तिकै भोक भोकै बस्नु पर्थ्यो। अनि त्यसपछि फेरि उता लिएर जानुभयो,
कुन ठाउँ जानुभयो त्यसपछि?
दिल्ली जानुभयो, दिल्ली लिएर जानुभयो। फेरि त्यसपछि पनि
कसले लग्यो तपाईँलाई दिल्ली त्यहाँ?
त्यहीँको घरवाली, आगराकै घरवालीले,
घरवाली के अघि भनेको महिला नै हो, उहाँ नै हो?
त्यहीँको घरवाली थियो, त्यहाँबाट मलाई जसले राखेको थियो, अनि त्यहाँको अर्को मालिक थियो, त्यो घरको मालिक थियो।
दिल्लीको कोठीमा फेरि तपाईँ बेचिनुभयो त्यहाँबाट फेरि?
हजुर, त्यहाँबाट नि उतै दिल्लीमा बेचेको, आगराबाट फेरि दिल्ली बेचेको, जीबी रोड।
दिल्लीको कुन ठाउँमा, कुन कोठी हो? दिल्लीको कुन ठाउँमा? ए, जीबी रोडमा। जीबी रोडको कोठीमा तपाईँ कति वर्ष बस्नुभयो? कति महिना, वर्ष कति बस्नुभयो?
उही 1.5 महिनासम्म बस्यो।
1.5 महिना त्यहाँ बस्नुभयो।
हजुर।
त्यस पछाडि त्यहाँ पनि छापा मार्यो?
हजुर, त्यहाँ पनि छापा मारेको थियो।
अनि त्यसपछि कहाँ लियो तपाईँलाई?
अनि त्यसपछि फेरि त्यस्तै लगभग त्यो दिल्लीमा बसेर 1 महिना 1.5 महिनासम्म बसेर पनि अनि त्यहाँबाट यस्तो उस भयो कि त्यहाँबाट नि अब यहाँ पनि छापा माऱ्यो, यहाँबाट नि अन्तै ठाउँ हामीलाई सार्छ, अब हामी के गर्ने भनेर त्यही उस थियो, महसुस थियो, मनमा कुरा खेल थियो। अब यहाँबाट लिएर गयो भने नि हामीलाई कहाँ लगेर बेच्छ होला भनेर उही कुरा खेल थियो मनमा। दुईजना थियो हामीसँग, मसँग एउटा साथी थियो, त्यो हजुर नेपाली नै थियो।
नेपाली कि?
हो, उसको नाम चाहिँ इन्डियामा चाहिँ शिवानी भनेर चिनिन्छ, अनि अब नेपालमा चाहिँ उसको बुवा आमाले नाम जन्ममा राखिदिएको छ, यो बिमला रुम्बा भनेर चिन्नुहुन्छ।
उहाँको नाम के थियो? ए, कुन जिल्लाको नेपालमा?
नुवाकोटै पर्छ त्यो।
ए, नुवाकोट जिल्लामै पर्छ।
हजुर, नुवाकोट जिल्लामै पर्छ त्यो ठाउँको नाम चाहिँ के हो हजुर।
जे होस् नुवाकोट जिल्लाकै हो। अनि त्यसपछि
त्यसपछि अनि हामीलाई उता आसाम साइडमा लिएर जानुभयो।
आसाम।
त्यहाँ पनि हजुर आसाम साइड हो क्या, ऊ कस्तो ठाउँ छ।
त्यसपछि आसाम साइडमा त्यहाँ गएर कति बस्नुभयो तपाईँ कोठीमा? कति वर्ष राखियो तपाईँलाई कोठीमा?
त्यहाँबाट नि हामी त रुए थियो। यहाँ दिल्लीबाट 2 दिन कति लागेको थियो होला, अब खाँदा गर्दा कति पो लाग्यो थाहा छैन। त्यसपछि उता राखियो, यस्तो कोठीमै राखिथियो, बाहिर निक्लिन जानु उसै 4-5 दिनसम्म बसेको हामी त रुयो, रुएर फेरि बाहिर निकाल्न दिने थिएन।
कति समय बस्नुभयो त्यहाँ कोठीमा तपाईँ?
फेरि बाहिर निक्ले पनि त्यो अब जे उस हुन्छ नि पुलिस सुलिस आयो भने त्यस्तो आउँछ अरे भनेर भित्रको भित्रै राख्थ्यो।
कोठाभित्रै?
हजुर।
त्यस पछाडि कहाँ जानुभयो तपाईँ 5 दिन पछाडि त्यहाँ आसाम साइडमा बसेर?
5 दिनपछि फेरि दिल्लीमा लिएर आउनुभयो।
ए, दिल्लीमै ल्यायो।
हजुर।
कति समय बस्नुभयो त्यहाँ कोठीमा? कति राखियो तपाईँलाई?
त्यहाँ पनि उसै 1-1.5 महिना राखिथियो।
सबभन्दा बढी समय कहाँ बिताउनु भयो तपाईँ? अघि 1.5 वर्ष भन्नुभएको थियो, आगरामा बिताउनु भयो 1.5 वर्ष होइन?
आगरामा बेच्दा।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ। मैले सुने तपाईँसँग अघि अफियरमा कुरा हुँदाखेरि तपाईँलाई प्रहरीले पनि छापा मारेर प्रहरीले लिइसकेपछि प्रहरीले 3 लाख रुपियाँमा बेच्यो भन्ने हामीले सुन्यौँ, के हो वास्तविकता? हो?
हजुर,
कहाँको प्रहरीले कहाँनिर कहिले कहाँ लगेर तपाईँलाई बेच्यो? तपाईँलाई प्रहरीले बेच्यो भन्ने प्रमाण के छ तपाईँसँग आधार?
प्रहरीले बेच्यो भन्नु म अब मलाई त त्यति याद छैन प्रहरीले बेच्यो रे भनेर।
कसले भन्यो त तपाईँलाई प्रहरीले बेचेको हो 3 लाखमा भनेर?
उतैको कालोकोठीवाला घरवालीले भनेको भन्थ्यो,
के भनेको?
मेरो पनि पैसा परेको छ, त्यो केटी कहाँ गयो भनेर खोज्दैछन् भनेर भन्नुहुन्छ।
ए अहिले पनि?
हजुर। अनि अब त्यसपछि
ए तपाईँलाई प्रहरीले बेचेको हो त?
हुनसक्छ प्रहरीले बेचे पनि, अब मैले चिने जति चाहिँ त्यहाँ अब तुर्बनागामा चिने जति चाहिँ एउटा न एउटा चाहिँ त्यस्तो छ भन्नु, मेरो चाहिँ भन्नु नै छ।
तपाईँ अनि 5-5 वर्षसम्म त्यो काल कोठरीमा कोठीमा आफ्नो यौन भनौँ न अरूको फन्दामा परेर 5-5 वर्षसम्म दलालहरूको फन्दामा परेर तपाईँ 5-5 वर्षसम्म नुवाकोटदेखि के अरे भारतका विभिन्न स्थानमा विभिन्न कोठीमा तपाईँ 5-5 वर्षसम्म तपाईँले नरकीय जीवन बिताउनु पर्यो। अनि कस्तो हुँदो रहेछ वास्तवमा? अहिले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, चेलीबेटी बेचबिखनको त्यो फन्दामा पर्न नसक्नु भएको होस् होइन, तपाईँ जस्तो दुःख भोग्नु नपरोस्, के भन्न चाहनुहुन्छ तपाईँ दर्शकलाई भन्नुहोस् त?
हजुर हजुर।
विशेष गरी दिदीबहिनीहरूलाई जो बेचिन पुग्छन्, बेचिन गइराखेका छन् होइन, दलालको फन्दामा पर्छन्, कसरी पर्छन्, तपाईँको सुझाव सल्लाह के छ?
मेरो चाहिँ भनाइ अब म जस्तै के अरे अब दलालको फन्दामा नपरोस्, चेलीबेटीहरू बेच्नु हुँदैन। अब केही गरी बेचिहालेछ भने नि यस्तोमा नफस्नु होला, त्यही भन्न चाहन्छु।
अनि तपाईँलाई भनौँ न अघि तपाईँसँग अफेयरमा कुरा आउँदाखेरि तपाईँले भन्दै हुनुहुन्थ्यो कि करिब 5 वर्षको यो कोठीमा रहँदाखेरि भारतका विभिन्न स्थानमा कहिले आगरा, कहिले पुना, कहिले मुम्बई, कहिले कुन कहाँ होइन, अनि 5-5 वर्षसम्म तपाईँले वेश्यालयमा बिताउनु पर्यो, बाध्यता थियो।
हजुर हजुर हजुर।
तपाईँलाई रोजगार दिन्छु भनेर दुईजना व्यक्तिले तपाईँलाई भारतमा पुर्याए, अन्त त कोठीमा बेचिदिए, पछि थाहा भयो तपाईँलाई एउटा नरकीय जीवन तपाईँले बिताउनु पर्यो कोठीमा होइन।
बाध्यता थियो। हजुर हजुर हजुर
करिबन 10,000 देखि 12,000 व्यक्तिले तपाईँमाथि यौन शोषण गरे, तपाईँले अघि भन्नुभयो। यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ जुन दुःख, जुन नरकीय जीवन जिउनुभयो 5-5 वर्षमा कोठीमा, ताकि यस्तो दुःख फेरि अरू तपाईँ जस्तै अरू चेलीबेटीले नपाउन् होइन, तपाईँको कुरा सुनेर के भन्न चाहनुहुन्छ चेलीबेटीहरूलाई तपाईँ?
हजुर। अब यस्तो फन्दामा चाहिँ नफस्नु होला, यस्तो दलालहरूसँग सङ्गत नगर्नु होला। यस्तो अब मलाई जस्तो अन्धकारमा बस्न नपरोस्, अरू चेलीबेटी बेचबिखन नहोस्, अरू कालो कोठीमा जीवन बिताउन नपरोस्, मैले जस्तै गरेर अरूले अब अरूको छोरी चेली नबेचोस्। यदि बेचिहालेछ भने नि दलाललाई चाँडोभन्दा चाँडो सजाय दिनु होला।
अनि तपाईँलाई जसले बेचे नि यो प्रेम र मिलन तामाङ, प्रेम तामाङ र मिलन तामाङ, अनि उनीहरू पछि तपाईँको सम्पर्कमा फेरि आए त्यो 5 वर्षको पिरियडमा?
आउनु नै भएन।
ए पछि सम्पर्कमै आएन।
हजुर, आउनु भएन।
अनि तपाईँ के भन्न चाहनुहुन्छ अहिले उहाँहरूले सुन्दै हुनुहुन्छ होला यो कार्यक्रम, जसले तपाईँलाई भारतको कोठीमा लिएर बेचिदिए, मिलन तामाङ र प्रेम तामाङ, यी दलालहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? पेसेवर दलालहरूलाई,
यी दलालहरूलाई चाँडो,
मानव बेचबिखनका दलालहरू भनौँ न,
मलाई जसले बेच्नु भएको छ उसलाई चाँडोभन्दा चाँडो सजाय मिलोस्, पुलिसहरूले पक्राउ गर्न सकोस्।
कसरी आशा नेपालको सम्पर्कमा आइपुग्नुभयो तपाईँ?
मेरो
तपाईँले अब आशा नेपालको फोन नम्बर पनि राख्नु भएको रहेछ होइन, कसरी पाउनुभयो आशा नेपालको फोन नम्बर?
हजुर
अन्त तपाईँ फलस्वरूप तपाईँ अहिले नेपालमा हुनुहुन्छ, काठमाडौँमा आइपुग्नु भएको छ।
कोठीबाट निकाल्ने एकजना उहाँ हुनुहुन्थ्यो, अनि उहाँले नै मलाई
उहाँको नाम के हो भन्न मिल्छ?
रमेश रोकाया।
रमेश रोकाया। अनि त्यसपछि
उहाँले नै मलाई यहाँ आशा नेपालको नम्बर दिनुभएको थियो, त्यही भएर म आशा नेपालसम्म आउन सफल भएँ म। अनि
कसरी त्यो भाग्ने अवसर पाउनुभयो तपाईँले? अलिकति बताइदिनुहोस् न। त्यो पक्कै पनि तपाईँले त्यहाँबाट निस्कन त सजिलो थिएन।
कोठीमा हुँदाखेरि एकजना कस्टमर थियो, उहाँ गराएको थियो।
तपाईँको ग्राहक
अनि उहाँसँग लगभग उसै फोन नम्बर दिएँ मैले। त्यसपछि लगभग आउनुभएको थियो। अनि त्यसपछि मेरो घरवालीसँग अलि डिस्टर्ब भएको थियो उस दिनमा रात, हजुर डिस्टर्ब भएको थियो उस, हजुर झगडा भएको थियो।
भनेको डिस्कस भयो, झगडा भयो एक प्रकारले। के विषयमा झगडा भएको थियो?
ऊ अर्को कस्टमर नै थियो, अनि नाइटमा आउने थियो। अनि दुईजना लगभग भएर अनि उही माथि फेरि
सुत्न जानुपर्ने भनेर घरवालीले तपाईँलाई भन्यो भनेको त्यहाँको मालकिनीले होइन?
हजुर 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 मसँग चाहिँ अर्कै फोन गरेर नि आउने थियो के, नम्बरमा फोन गरेर मोबाइलमा फोन गरेर आउने थियो। अनि उसले भन्न थाल्यो म आइरहेको छु, अनि म हजुर म आइरहेको छु, अरूसँग नजाऊ, उसलाई चाहिँ दोस्रालाई देऊ भनेर यसो भन्नुभएको थियो।
ए म आइरहेको छु, तिमी अरूसँग नजाऊ भन्यो।
अनि मैले उसलाई भनेको तिमी अरूसँग बस, म अब मसँग अर्को आउँदैछ भनेर मैले भनेको।
अर्को ग्राहक आउँदैछ,
अनि उस दिनमा राति थियो, रात परेको सुत्ने टाइम भएको थियो। अनि त्यसपछि अब उसै 9, 10, 11 भएको थियो। अनि ऊ अब काममा जानुहुन्छ, काममा जानुहुन्थ्यो। अनि त्यसपछि फोन गरेर यसै एक हप्ता दुई हप्तामा आउनुहुन्थ्यो। अनि त्यही भएर अनि मसँग नि अब त्यो मान्छे त्यो कस्टमर चाहिँ दोस्रासँग
सुत्न गयो।
सुत्न जान्छ भनेर भनेको थियो। अनि उस टाइममा अनि ऊ कस्टमर चाहिँ सुत्न गएनछ। अनि उताको मेरो घरवालीले चाहिँ अनि यसो भन्नु थाल्यो। अनि ऊ गाली दिन थाल्यो, यसो रन्डी राँडी भन्न थाल्यो। अनि यस्तो जग्गामा बसेर त दोस्रासँग यस्तो गर्ने माया गर्ने भन्न थाल्यो। अनि त्यसपछि उसै उसै गरेर
ए तपाईँको लभ परेको थियो उसँग?
उसै परेको थियो अलिअलि।
अलिअलि परेको थियो। अनि त्यसपछि के भयो भन्नुहोस्?
अनि त्यसपछि ऊ पनि आउने गर्थ्यो। अनि त्यसपछि मेरो घरवालीले गाली दिन थाल्यो, गाली दियो, रन्डी राँडी भन्यो, गेटबाटै बाहिरदेखिबाट रन्डी राँडी भन्यो। अनि यस्तो ठाउँमा बसेर नि त यस्तो माया गर्ने यस्तो उस्तो भन्न थाल्यो। त्यसपछि म अनि मलाई अब दबाई खाने टाइम थियो नि मेरो। अनि त्यसपछि म उता उसैको टिबीको दबाई खाने थियो मैले।
के को दबाई खाँदै हुन्थ्यो? ए टिबीको।
अनि टिबीको दबाई खान जान लाग्दाखेरि मलाई यस्तो भन्यो, अब रन्डी राँडी भनेपछि त कसलाई मन दुख्दैन र, आफ्नो बाबा आमाले सुद्धा भनेको थिएन, मैले त्यहाँ गएर यस्तो जवाब पायो। अनि त्यसपछि मलाई अब यहाँ बस्नु पर्दैन भनेर अब उहाँले लिएर आउनुभयो, मलाई त्यहाँबाट निकाल्नु भयो।
ए त्यो कोटीबाट त्यही ग्राहकले तपाईँलाई रेस्क्यु गर्नुभयो।
हजुर मलाई त्यहीँबाट निकाल्नुभयो। अनि अब यहाँ बस्नु पर्दैन यस्तो रे। उहाँलाई पनि मन पर्दैन थियो यस्तो काम गरेको, बिल्कुल मन पर्दैन थियो। अनि उहाँ चाहिँ मसँग कसरी कसरी भेट भयो, अब उस दिनमा त केही उस थिएन। अनि कसरी कसरी उसलाई पनि अब मनमा के आयो होला उसलाई पनि, अब यस्तो काम गर्नु हुँदैन यस्तो उस्तो भन्नु थाल्यो। अनि मैले होला नि भनेर अब मैले यत्रो मैले पनि उसलाई भनेको, म यत्रो वर्ष भइसक्यो मैले न आफ्नो आमा बाउको अनुहार देख्न पाएको छु न फोन गर्न पाएको छु, मैले यसो भन्यो। अनि त्यसपछि मलाई उहाँले भन्नुभयो, फोनमा डेली बात हुन्थ्यो हाम्रो हामी दुईजनाको, त्यस भएर नै अब यस्तो बसेको होला, माया प्रीति बसेको होला। अनि त्यहीमा फेरि पछि हुँदा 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 त्यस्तै लगभग हुँदा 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 त्यस्तै झगडा पर्थ्यो, बुढीको र मेरो झगडा पर्थ्यो डेली। अनि उही जमुना हजुर, अनि उयसकै गर्दा गर्दा झगडा पर्थ्यो, उसले गर्दा गर्दा झगडा पर्थ्यो।
बुढी भनेको त्यो घरवाली होइन, जमुना तामाङ।
अनि हुँदा हुँदा त्यस्तो भयो। अनि त्यहाँबाट हामी बिहान भएको थियो, हामीले प्लान बनाएको थियो यहाँ यसरी यसरी जानुपर्छ भनेर प्लान बनाएको। सबैसँग भाग्न कोसिस गरेको, भाग्न सकिनँ म। अनि त्यहाँबाट जबरजस्ती अनि त्यहाँबाट भाग्न कोसिस गर्न सकेँ मैले।
अनि तपाईँ त्यस पछाडि त्यहाँबाट भाग्न सफल हुनुभयो अनि आशा नेपालको सङ्घर्षमा काठमाडौँ आइपुग्नुभयो होइन?
हजुर हजुर, त्यसपछि म त्यहाँबाट भागेपछि अनि उतै कोठा खोजेर बसेको थिएँ हामी। अनि बसेपछि अनि एकजना दाइ आउनुभयो, अनि उसले सहयोग गर्नुभयो मलाई। अब अहिले जे नहुनु भएपछि अनि फेरि अनि मैले काठमाडौँ आशा नेपालमा आइपुगेको छु। अहिले म धेरै धेरै खुसी छु। आफूले जति माया नपाउनु।
तपाईँले जुन आशा नेपालमा अहिले माया पाउनु भएको छ त्यो सम्झेर तपाईँ भाविल हुनुभयो होइन?
हजुर
यहाँ आशा नेपालले विशेष गरी विमला थापा दिदी हुनुहुन्छ, विशेष गरी उहाँको सङ्घर्षमा अहिले तपाईँ बसिराख्नु भएको छ।
हजुर, उहाँको माया पाउँदाखेरि धेरै धेरै खुसी छु म।
विगतलाई फर्केर हेर्दाखेरि जुन 5-5 वर्षसम्म तपाईँ कोठीमा बिताउनु भयो, नरकीय जीवन थियो, कस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि?
अहिले हेर्दाखेरि धेरै पहिलाको याद गऱ्यो भने धेरै रुन मन लाग्छ। अनि अब बितेका पलहरू सम्झिँदाखेरि धेरै मनभित्रैदेखिबाट महसुस हुन्छ। अनि
अब त्यो त तपाईँको गल्ती थिएन नि त होइन?
हजुर
अब दलालहरूले तपाईँलाई, तपाईँ सानै उमेरमा हुनुहुन्थ्यो, अहिले पनि तपाईँ भर्खर यङ युवा अवस्थामै हुनुहुन्छ, 21 वर्ष पुग्नुभयो। अब दुईजना दलाल मिलन र प्रेमको फन्दामा परेर तपाईँ भारतको कोठीमा बेचिन पुग्नुभयो, तपाईँको त्यो त बाध्यता थियो नि त होइन?
हजुर, अनि त्यस्तो हुँदा हुँदा
तपाईँलाई टिबी पनि भयो होइन?
हजुर
टिबी बिग्रेर अहिले फोक्सोमा पनि समस्या भएको छ, फोक्सोमा उपचार गर्नुपर्ने छ, अपरेसन गर्नुपर्ने भएको छ है?
हजुर हजुर,
अपरेसन गर्नुपर्ने कि उपचार गर्नुपर्ने हो, के भनेको छ डाक्टरले?
अपरेसन गर्नुपर्ने भनेको छ।
कति पैसा लाग्छ अरे?
हजुर, 2-4 लाख लाग्छ।
तपाईँसँग पैसा छ अहिले?
छैन।
छैन है, कति पनि छैन। जसले अहिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको फोक्सोको उपचार गर्नुपर्ने छ होइन, जुन समस्या छ शरीरमा, उहाँहरूले कसैले तपाईँको यो अन्तर्वार्ता सुनेर हाम्रो छोरी चेली हो, जुन नरकीय जीवन उसले 5 वर्ष कोठीमा बितायो, अब हामी उसलाई यो यस्तो अवस्थामा सुध्रेर आएकी हाम्रो बहिनीलाई चेलीलाई हामी माया गर्छौँ, हामी प्रेम गर्छौँ, हामी चाहिँ सहयोग गर्न चाहन्छौँ भनेर भन्नुभयो भने हुन्छ?
हुन्छ, मलाई सहयोग गरिदिनुहोस् आफ्नो छोरी चेली मानेर। अनि म उपचार गर्न सकुन् अनि म बाँचेर प्रभुको सेवा गर्न चाहन्छु।
अनि सनिता, अब घरको नाम तपाईँको सनिता, अब कोठीको नाम चाहिँ अहिले नभनौँ होइन, माया थियो, अब त्यो पुरानो बिति गयो।
माया।
वचनले भन्दछ यसो यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यसकारण पुरानो बिति गयो, अब नयाँ जीवन पाउनुभएको छ येशू ख्रिस्टमा तपाईँले। अब अगाडि बढ्नुहोस्, तपाईँको जीवन सुन्दर छ। अनि तपाईँको घर चाहिँ तपाईँको घर नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 8 माझी गाउँमा हो। तपाईँको नाम सनिता माझी, 21 वर्ष पुग्नुभयो।
हजुर,
तपाईँको आमा बुवाको नाम के हो? परिवारमा को को छन् अलिकति बताइदिनुहोस् त।
आमाको नाम चाहिँ साइली हो, साइली माझी भनेर चिनिन्छ।
साइली माझी आमाको नाम, बुवाको नाम चाहिँ?
हजुर, अनि बुवाको नाम चाहिँ भद्रबहादुर माझी भनेर चिन्नुहुन्छ।
अनि अरू को को हुनुहुन्छ परिवारमा?
अरू सब दिदीबहिनीहरू सबै हुनुहुन्छ।
अनि सनिता, यो अन्तर्वार्ता हेरेर तपाईँको आमा र बुवा सम्पर्कमा आउनु भएर हामी छोरीलाई अझै पनि माया गर्छौँ, कति वर्ष पछाडि यो कार्यक्रम मार्फत हाम्रो सम्पर्कमा आयो भनेर भन्नुभयो भने यो बिचमा कहिले सम्पर्क भएन आमा बुवासँग? फोनमा कुरा पनि भएन,
कहिले भएन।
भएको छैन।
हजुर,
यो अन्तर्वार्ता गरिँदासम्म पनि तपाईँको कुरा भएको छैन। तपाईँ कहिले जान चाहनुहुन्छ आमा के अरे नुवाकोटमा? अब
अब चाँडोभन्दा चाँडो जान चाहन्छु।
भेट्न चाहनुहुन्छ आमा बुवालाई?
हजुर,
अब यस पछाडिको तपाईँको योजना के छ सनिता? तपाईँ के गर्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ? स्कुल पनि अध्ययन गर्न पाउनु भएन तपाईँले, तपाईँको गरिबीको कारण, तपाईँ वास्तविक गरिबी रहेछ भन्ने कुरा बुझियो, गरिबीको कारण तपाईँ बेचिन पुग्नुभयो दलालको फन्दामा परेर भारतमा। तपाईँ के गर्न चाहनुहुन्छ अब बाँकी जीवन? तपाईँको इच्छा, सपना के छ, योजना?
मेरो सपना त पढेर ठुलो मान्छे बन्नु इच्छा थियो।
दर्शकवृन्द, उहाँले आफूलाई सनिता माझी जो दलालको फन्दामा परेर आजभन्दा केही समय अगाडि करिबन 5-5 वर्षसम्म भारतको कोठीमा, कल्पना गर्नुहोस् एउटा मात्र कोठीमा होइन, उनी चाहिँ मलाई लाग्छ 5 देखि 10वटा कोठीमा, एक कोठीदेखि अर्को कोठीमा स्थानान्तरण हुँदै उनलाई 10-10वटा कोठीमा दलालहरूले बिक्री गरे। नेपाली जो तपाईँ हाम्रै दाजुभाइ हुनुहुन्छ, मिलन तामाङ र प्रेम तामाङ, उहाँहरूको सम्भवतः यो अफिसियल नेम नहुन सक्छ, उनीहरूले यो नाम बदलेको हुनुपर्छ। उनी यो गिरोहले उनलाई अन्ततः भारतमा बेचेर 5-5 वर्षसम्म एउटा नरकीय जीवन बिताउनु पर्यो। यति दर्दनाक कथा छ। उनले कति कुराहरू उनले अहिले यो सनिता बहिनीले भन्नै सक्नुहुन्न, उनलाई सम्झना पनि छैन। जब पहिलोपटक उनलाई कोठीमा लगियो त्यतिखेर त्यहाँ मालकिनीले उनलाई उनको शरीरलाई अलिक हष्टपुष्ट र फुलेको देखाउनको निम्ति, शरीरको अङ्गहरूलाई फुलेको देखाउनको निम्ति औषधि, जबरजस्त औषधि सेवन गराइयो उनलाई। अनि त्यहाँदेखि ग्राहक आउन सुरु गरे। एक दिनमा 20 देखि 40 जना ग्राहकले उनीमाथि यौन शोषण गर्थे, जबरजस्त बलात्कार गर्थे, करणी गर्थे। यस्तो नरकीय जीवन उनले बिताउनु पर्यो। अहिले उनलाई हामीले यो प्रश्न गरिरहँदाखेरि कति प्रश्नको जवाब दिनै सक्दैनन्, किनकि उनलाई धेरै कुराहरू थाहा छैन, अर्को कुरा बोल्न पनि आउँदैन अरू जस्तै। फलस्वरूप यस्तै उनको फाइदा उठाएर दलालहरूले, नेपाली दलालहरूले, मानव बेचबिखन गर्ने नेपाली गिरोह अथवा दलालहरूले मिलन तामाङ र प्रेम तामाङ उनीहरूको नाम हो अरे, उनीहरूले उनलाई बेचे। 5-5 वर्षसम्मको त्यो नरकीय जीवन उनले अहिले परिकल्पना समेत गर्न सक्दिनन्, फर्केर समेत हेर्न सक्दिनन्। र बाँचेर अब फर्केर आएको छु। आशा नेपालको संरक्षणमा उनी भारतको कोठीबाट रेस्क्यु भएकी छिन् र आशा नेपालको संरक्षणमा अहिले काठमाडौँमा बस्दै आएकी छिन्। र उनलाई अहिले पहिला टिबीको ट्युबरकुलोसिस थियो, निको भयो, अहिले फोक्सोमा समस्या आएको छ। मेडिकल डाक्टरका अनुसार उपचार गर्नुपर्छ अरे भन्ने कुरा हामीले बुझेका छौँ। करिबन 2 देखि 4 लाख रुपियाँ खर्च लाग्छ अरे भन्ने सुनियो। विमला, आशा नेपालकी प्रमुख विमला थापाज्यूसँग हामीले यो कुरा गर्दाखेरि 2 देखि 4 लाख रुपियाँ लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ, आफ्नै चेलीबेटी सम्झेर तपाईँले सहयोग गरिदिनु भयो भने आज यिनी सनिता बहिनीले नयाँ जीवन पाउने थिएन। तपाईँको सहयोगको अपेक्षा गर्दछौँ हामी, यी अपिल गर्न चाहन्छौँ। अन्तमा सनिता, एक दुईवटा केही प्रश्न गर्न मन लाग्यो, क्षमा चाहन्छु। तपाईँको त्यो जुन विगतलाई सम्झेर तपाईँले आफूलाई सम्हाल्न सक्नु भएन, निकै पीडा छ। विगतका कुराहरू एक दिन त मानिसलाई त्यस्तो क्रियाकलाप गर्दाखेरि एक दिन त मानिसलाई निकै पीडादायी हुन्छ भने 5-5 वर्षसम्म त त्यो त अकल्पनीय कुरा हो, त्यो त मानिसले विचार सोच्न पनि सक्दैन। अघि तपाईँले भन्नुभयो तपाईँ 5 वर्षसम्म 5-5 वर्षसम्म कोठीमा 10 देखि 12 हजार व्यक्तिहरूले तपाईँलाई यौन शोषण गरे, जबरजस्ती करणी गरे, तपाईँको इच्छा थिएन, त्यो बाध्यता थियो। त्यहाँ अरू नेपाली चेलीहरूको अवस्था कस्तो पाउनुभयो तपाईँले? तपाईँ जस्तै त्यो दुःखमा बसिराखेका छन् होला।
म जस्तै थिएँ।
के भन्छन् उनीहरू? फर्किन चाहन्छन् नेपाल, घर फर्किन चाहन्छन्?
उनीहरू अहिले सबै जेलमा छन्।
किन जेलमा?
यस्तै काम गरेर, यस्तै दुःख, अब दुःखको भारी बिसायो भने दुःख पाउँछ भन्थ्यो नि, हो रहेछ। अब अरूहरू पनि म जस्तै नारीहरू यस्तो कालो कोठीमा सडिरहेको छन् धेरै नै।
उनीहरू त्यहाँबाट उम्किन चाहन्छन् होइन?
हजुर, त्यहाँबाट उम्किन चाहन्छन् उनीहरू, तर उम्किनै सक्दैनन्।
मैले पनि धेरै कोसिस गरेँ, भाग्न नसकेको।
कतिपटक कोसिस गर्नुभयो तपाईँले यो 5 वर्षको अवधिमा?
मैले त कतै 3-4 चोटि भयो।
अन्तत तपाईँलाई आशा नेपालले तपाईँलाई रेस्क्यु गर्यो त्यहाँबाट, होइन?
लास्टमा चाहिँ हजुर, लास्ट
अनि अर्को कुरा के अरे सनिता, अघि तपाईँले सपना, थुप्रै सपना छन्, मै सपना अहिले पनि म सँगालिराखेको छु भनेर भन्दै हुनुहुन्थ्यो। के भन्न चाहनुहुन्छ तपाईँ पढेर? पढ्नेहरू अन्त उमेर छ, उमेरले त सक्दैन पक्कै पनि पढ्न, यदि इच्छा गर्नुभयो भने। मानिसहरू बुढेसकालमा पढिराखेका हुन्छन्, तपाईँ त 21 वर्षको हुनुहुन्छ।
पढ्न त
के भन्न चाहनुहुन्छ पढेर?
सकिँदैन।
हजुर,
आमा बुवाको सपना थियो पढोस्, ठुलो मान्छे बनोस्, उही सपना थियो।
अहिले पनि त तपाईँको आमा बुवाले मेरो छोरी आउली फर्केर मेरो सपना पुरा गर्ला भन्ने होला नि त आमा बुवालाई त्यो इच्छा, होइन?
अब त आशै छैन। घरबाट जस्तो निक्लेको आखिर म अहिले कस्तो छ के छ केही थाहा छैन।
पहिलोचोटि आमा बुवालाई भेट्दाखेरि कस्तो होला तपाईँलाई अनुभूति, के विचार गर्नुभएको छ? अब केही दिन पछाडि आमा बुवालाई भेट्छु भन्दै हुनुहुन्छ, नुवाकोट फर्किन्छु आफ्नो घरमा भन्नुभएको छ, कस्तो होला त्यो क्षण तपाईँलाई आमा बुवालाई भेट्दाखेरिको?
अब आमा बुवालाई त केही अब उस छैन, यस्तो छ, दोष त छैन।
दोष छैन, दोष ती दलालहरूको हो, होइन?
हजुर, नहिँडेको भए यस्तो हुँदैन थियो होला। गाउँघरमै बसिन्थ्यो, खेलिन्थ्यो, खाइन्थ्यो। गाउँबाट अब जब घरको आँगन दरवाजा नाघेर हिँडेपछि छोरी मान्छेलाई गाह्रो हुन्छ भन्छन्। मलाई पनि अब त्यस्तै भयो।
जसले तपाईँलाई रेस्क्यु गरे नि, रेस्क्यु गर्न आशा नेपालको संरक्षणमा आइपुग्न सहयोग गरे नि, ती व्यक्ति नेपाली थिए कि इन्डियन थिए?
हजुर, नेपाली नै हो।
ए, नेपाली नै हुन्। अहिले पनि तपाईँको सम्पर्कमा हुनुहुन्छ उहाँ?
उहाँ अहिले 4 हप्ता भयो फोन गर्न पाएको छैन।
अब यसपछिको जिन्दगी तपाईँ कसरी बिताउन चाहनुहुन्छ?
अब बितेको पल सम्झेर केही उस छैन।
केही फाइदा छैन, ठिक भन्नुभयो।
अब केही काम गरेरै जीवन बिताउने सोच छ मेरो चाहिँ।
तपाईँलाई कसैले केही सहयोग गर्यो भने, गर्नुभयो भने अथवा आर्थिक सहयोग गर्नुभयो भने तपाईँको निम्ति स्वीकारयोग्य छ? तपाईँ लिनुहुन्छ त्यो? के गर्नुहुन्छ?
हुन्छ, म बिरामी छु, सहयोग गरिदिनु होला।
पैसाको आवश्यकता छ अहिले, होइन?
हजुर
तपाईँको के अरे फोक्सोको उपचार गर्नु छ, त्यसको निम्ति तपाईँलाई आर्थिक कुराको खाँचो छ अहिले।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई, तपाईँको आमा बुवालाई जो नुवाकोटमा हुनुहुन्छ? तपाईँको आमा बुवाले पक्कै पनि यो कार्यक्रम हेर्न पाउनुहुनेछ मलाई लाग्छ, विश्वास छ, तपाईँको सम्पर्कमा आउनुहुनेछ उहाँहरू।
आमा, तपाईँले भन्दाखेरि कुराहरू नमान्दाखेरि घरबाट निस्केर आएँ म, काठमाडौँ आएँ। काठमाडौँ आएपछि दलालको हातमा परेँ, कालो कोठीमा लगेर बेचिदिए मलाई। 5 वर्ष कोठीमा बसेर म नरक जिन्दगी जिएँ मैले। अनि 5 वर्षपछि फर्केर आएको छु म। म अहिले काठमाडौँमा छु। अनि आमा, म गाउँ आउँदैछु अनि म हजुरलाई भेट्नेछु, मलाई स्वीकार्नुहोला। अनि म तपाईँको अँगालोमा बस्न चाहन्छु। कोठीमा बस्दाखेरि धेरै धेरै आमा भन्दै याद गर्थेँ मैले। अनि त्यति पनि त्यस्तो पनि हुने थिएन, पाउने थिएन। अनि कति रोएँ, कति कराएँ, आमाको माया पाउन सकिनँ। आमा, 5 वर्षपछि फर्केर आएको छु म, गाउँमा आउँदैछु म। मलाई स्वीकार्नुहोला, मलाई क्षमा गर्नुहोला। मैले जे गल्ती गरे पनि माफ गरिदिनु होला। म तपाईँको अँगालोमा आउन चाहन्छु आमा।
बुवा क्षमा गरिदिनु होला।
मलाई
म छिट्टै तपाईँलाई भेट्न आउनेछु। मैले प्रभु येशूमा नयाँ आशा पाएको छु।
छु।
आमा बुवा म छिट्टै भेट्न आउँदैछु तपाईँहरूलाई।
सनिता, धेरै धन्यवाद, तपाईँले यो समय दिनुभयो अनि तपाईँको आफ्ना कुराहरू राख्नुभयो। मलाई लाग्छ आजको अन्तर्वार्ताले धेरै दर्शकहरूको सहानुभूति तपाईँले पाउनुहुनेछ, धेरैले तपाईँलाई सहयोग गर्नेछन् तपाईँको उपचारको लागि जुन फोक्सोमा समस्या छ। अन्तमा के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यो यस्तो चेलीबेटी मलाई जस्तै चेलीबेटीहरूलाई नहोस् अनि कोही पनि बेचिन नपरोस् कालोकोटीमा, अनि त्यति नै भन्न चाहन्छु। अनि अब केटी बेच्ने दलालहरूलाई चाँडोभन्दा चाँडो कारबाही गर्नुहोला, यही भन्न चाहन्छु। 5-5 वर्षसम्म मैले कालकोठीमा जीवन बिताउनु पर्यो। अनि 10देखि 12 हजारसम्मको यौन व्यक्तिसम्म यौन सम्पर्क भएको थियो। अनि त्यसपछि मलाई टिबी लाग्यो। टिबी दबाई खान पाइनँ, राम्रोसित पैसा थिएन। अनि अहिले फोक्सोमा समस्या देखाएको छ। अनि चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्छ भनेको छ डाक्टरले।
छैन।
मसँग पैसा छैन, तपाईँहरूले चाँडोभन्दा चाँडो सहयोग गरिदिनु होला। अनि मेरो कुराहरू राख्नु मन थियो मलाई।
अनि।
अनि कुमार दाई आउनुभयो, अनि मैले बोल्न पाएँ। धेरै धेरै खुसी छु म यसरी बोल्न पाउँदामा। पहिलोचोटि बोल्न पाएकोमा धेरै धेरै खुसी छु। अनि यो च्यानल नछोडिकन हेरिदिनु होला। धन्यवाद।